ल, तिमीलाई के के भएको छ भन ल।
त्यो
यो खुट्टामा के भएको?
यो प्याली जम्मे हुन्छ। यो कहिले पनि बिसो हुनु सक्दैन। यो मेरो गिदीलाई हुन्छ मेरोमा घरमा। कहिले बिसो हुँदैन।
यो कसरी भएको यो?
यो हिजो पेटो खाँदाखेरि लादी लादी त्यो के भन्छ टर्चलाइटले खाइदिएछ।
टर्चलाइट खाएको? अब म तितो लाग्छ सट्टै कुरा भन्दैछु। पनौतीमा एउटा सामाजिक सङ्घ संस्थाहरू या वडा सरकारहरू, नगरपालिकाहरू साँच्चीकै नै छ भने चाहिँ हामी हेर्न सकिन्छ। यहाँ हमलको चाहिँ यो खुट्टा सुनिरहेको छ के।
हुन्छ।
उसलाई तत्काल हस्पिटल लगेर चाहिँ जचाउनु पर्ने हामी देखिरहेको छु। अब उसलाई हिजो पाटन हस्पिटल लगेर चाहिँ अब देखाउने जस्तो कुरा पनि भएको थियो। त्यो कुरा अनुसार चाहिँ अब उसलाई कुर्ने मान्छे नभएको कारणले गर्दा चाहिँ हामीले लान सकेका छैनौँ। अवस्था धेरै नै नाजुक देखिरहेको छ, हामी हेर्न सकिन्छौँ। र उसलाई चाहिँ तत्काल उपचार पायो भने चाहिँ केही हुने देखिन्छ। ल, हाम्रो पनौती राम्रो पनौती, हामी सबै मिलेर पनौतीलाई चाहिँ सुन्दर बनाउनु। कोही सामाजिक सङ्घ संस्था या सुधार केन्द्रहरूमा चाहिँ उसलाई लान सक्यो भने चाहिँ सहज हुनेछ।